अहिले तपाईँले भन्नुभयो अहिले समस्याहरू धेरै छ, त्यही समस्या सुन्नुलाई नै यहाँ आएको।
हजुर।
गत 15-20 वर्ष जुन चाहिँ प्रकारको समस्याहरू भनौँ, त्यो समस्याको समाधान भन्ने कुरो नभएको कुराहरू, गत एक महिना अगाडि जुन चाहिँ म पर्वतीय जुन चाहिँ एउटा विभाग सम्हालेर बसे पछि यहाँबाट धेरै हाम्रा यहाँका युनियनहरू, यहाँका प्रतिनिधिहरू सँगसँगै यहाँका डाइरेक्टरसँग पनि हामी दुई तिनचोटि पहिला पनि मिटिङ गऱ्यौँ, जसमा धेरै कुरोहरू हामी जान्न पायौँ र हामी यहाँ आज आएको चाहिँ यो विषयहरू के कसो छ हेरौँ, बुझौँ। सरकार परिवर्तन भएको छ, निश्चित रूपमा नयाँ मानसिकता, नयाँ जोस, नयाँ ऊर्जासँग जसरी हाम्रा मुख्यमन्त्री आज 24 घन्टामा 17 घन्टा कुदी कुदी काम गर्दैछन् र विशेष गरेर उहाँले पहाडलाई प्रायोरिटीमा राखेका छन्। पहाडको एक एकवटा समस्या हेर्नका निम्ति उहाँले धेरै के अरे मिनिस्टर्सहरू पनि पठाइरहेका छन् भने म खुदै पनि यसपालि होइन म अब यो पुरा होम एन्ड हिल एफेयर्सको मन्त्रालयमा छौँ त यो विषयहरूको अब चाँडै समाधान गर्न सकौँ, समस्याहरू के के छ त्यो बुझौँ भन्ने कुराहरू आज यहाँ मिटिङ बस्यो र डाइरेक्टर साहबले एकदमै राम्रो कुराहरू एकदमै स्पष्ट रूपमा राख्नुभयो। सँगसँगै हामीसँग हाम्रा माननीय विधायक खरसाङ पनि हुनुहुन्थ्यो जो यहीँकै हुनुहुन्छ, सँगसँगै हाम्रा प्रिन्सिपल सेक्रेटरी जिटिए पनि हुनुहुन्थ्यो, हाम्रा इडी डाइरेक्टर सँगसँगै हाम्रा यहाँ ट्रेड युनियनका हाम्रा धेरै दाजुभाइहरू पनि यहाँ हुनुहुन्थ्यो, जसले धेरै विषयहरूमा प्रकाश पार्नुभयो। निश्चित रूपमा यहाँ किनकि अब सिन्कोना एउटा जिटिए को मेटर पनि हो, सँगसँगै एउटा प्यारेन्टल के छ भन्दाखेरि चाहिँ यहाँ हर्टिकल्चरको पनि धेरै कतिवटा कुराहरू छन्, यहाँ लेबर डिपार्टमेन्टको पनि कतिवटा कुराहरू छन् र तिनै डिपार्टमेन्टलाई समन्वय एकैचोटि राखेर आउँदो दिनमा यो अब हिजोसम्म जे भयो अब उसो चाहिँ त्यस्तो नहोस्, हाम्रो यहाँको श्रमिक सँगसँगै यहाँको जुन चाहिँ अवस्थामा पनि परिवर्तन हुन्छ, जसरी सरकार परिवर्तन भयो यहाँको हाम्रो मान्छेहरूको पनि है उहाँको सामाजिक र आर्थिक स्थितिमा परिवर्तन हुनुपर्छ, समृद्धि पनि आउनुपर्छ, यहाँका कुन के अरे सिन्कोना फ्याक्ट्रीहरू पनि चल्नुपर्छ भन्ने विषय लिएर नै आज मिटिङ बसेको र त्यसलाई कसरी कुन प्रकारले गर्नुपर्छ त्यही आज हामी यो मिटिङको माध्यमबाट सुन्यौँ। आउँदो दिनमा फेरि एउटा के अरे मिटिङ राख्छौँ, हामीले अहिले भनेका छौँ, किनभने यो अब अलिकति समय चाहिँ दिनु पर्यो, किनभने भर्खरै है 1-2 महिना मात्रै हुँदैछ, के भन्छ तपाईँहरूले अलिकति समय चाहिँ दिनु पर्यो। निश्चित रूपमा हामी यहाँको समस्याहरू लिएर फेरि माननीय मुख्यमन्त्री समक्षमा राखेर यसको चाँडै यसको समाधानतर्फ लम्किन्छौँ।
सर, पहिलेका युनियनकाहरूले भन्ने गर्थे है, हिल एफेयर्सको टेबलसम्म हामीले समस्याको जुन कुराहरू छ पुर्याएका छौँ भन्नुहुन्थ्यो है, र आज त्यही सम्हालेर तपाईँ आउनु भएको छ। धेरै आशा गरेका छन् सिन्कोनाको श्रमिकहरूले होइन?
निश्चित रूपमा धेरै आशाहरू छन्, किनभने पहिला जति पनि त्यो हिल अफेयर्स अब मिनिस्टर भन्नुपर्दाखेरि त्यतिखेर मुख्यमन्त्रीकैमै हुन्थ्यो। गत 50 सालको इतिहास, 50 साल पछिको यो हेर्नुभयो भने कहिले पनि हिल मन्त्री अलग्गै भएको पनि थिएन, यो पहिलोचोटि पनि हो। र हामीले जुन जुन कुराहरू हामीले प्रायोरिटीमा राखेका छौँ, सङ्कल्प पत्रमा चुनावको अगाडि पनि हामीले राखेका छौँ है, त्यसलाई प्रायोरिटीमा दिएर आज मान्य शुभेन्दु अधिकारीज्यू है उहाँको हामी पुरा यो भाजपा सरकार भनौँ त्यतातिर हाम्रो काम गर्दैछौँ। हामी सङ्कल्प पत्रमा राखेको कुराहरू लिएर हामी काम गर्दैछौँ। सँगसँगै हाम्रो जुन चाहिँ पहाडको समस्याहरू यो निश्चित रूपमा हामी समाधानतर्फ लम्किन्छौँ।
एउटा एउटा लास्ट क्वेसन सुन्नुहोस् न।
ल जाउँ।
पिन पोइन्ट के गरियो आज आइडेन्टिफाई गरियो प्रब्लमहरू?
यसमा हेर्नुहोस् है, अब वर्कर्स लास्ट अलमोस्ट 15 to 16 इयर्सदेखिको चाहिँ रिक्रुटमेन्ट छैन। जुन चाहिँ बदली प्रथा छ, यहाँ त एउटा प्रथा छ, त्यो प्रथा अब त्यो प्रकारको त्यो भएकै छैन है, माने रिक्रुटमेन्ट नै छैन। त्यसले गर्दाखेरि अब फ्याक्ट्री चलाउने मान्छेहरू छैन, त्यो स्थिति छ। त्यो विषयमा यो लेबर डिपार्टमेन्ट कुराहरू यो विषयमा पनि हामी अघि यहीँबाट पनि हामीले लेबर मिनिस्टरलाई कुरा गऱ्यौँ र झट्टै एउटा मिटिङ मिलाउनु पर्छ र horticulture, minister of horticulture, department of हर्टिकल्चरलाई पनि बात गर्ने उहाँले पनि मलाई भन्नुभयो र म खुदै पनि बात गर्छु।
र भने चाहिँ ए ग्रेड हामीले के बुझ्यौँ भने त्यो ग्रेड ए र ग्रेड बी जो हुनुहुन्छ कर्मचारी उहाँहरूको चाहिँ प्रमोसन भइरहेको छ र सी र डीको चाहिँ भएको छैन र बिच ह्युज ग्याप छ। ए को बीको कर्मचारीहरू चाहिँ रिटायर भएपछि चाहिँ बिसिडीले चाहिँ काम गर्नु परिरहेको छ भन्ने त्यो प्रमोसन is a serious issue भनिरहेको छ।
अहिले जो सुन्यौँ अहिले त
प्रमोसन भएको छैन नि त्यो विषयले।
प्रमोसन भएको छैन, रिक्रुटमेन्ट पनि भएको छैन, होइन?
हजुर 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 हजुर।
त्यही त कुरा सुन्यौँ अहिलेसम्म। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, सुन्नुहोस्, रिक्रुटमेन्ट पनि भएको छैन। त त्यो रिक्रुटमेन्ट नभइसकेपछि अब जो जो पनि रिटायर हुँदै जाँदैछन्, फ्याक्ट्री जो एक्सपर्टहरू थियो, एक्सपर्टाइज जुन चाहिँ एक्सपर्टहरू हाम्रो यहाँ जो यति सालदेखिको काम गरेर आइरहनु भएको थियो, उहाँहरू अब फ्याक्ट्री चलाउने, मसिनहरू चलाउने, त्यसलाई त्यो अब जुन चाहिँ अब है एउटा हुन्छ नि, अब त्यो एउटा अनुभवीहरू रिटायर भइसकेपछि कसले गर्ने, कसले किनभने नयाँ रिक्रुटमेन्ट पनि छैन, त्यो पनि एउटा कारण हुन् फ्याक्ट्री नचल्ने भन्ने पनि कुराहरू छ।
अनि यो तपाईँको सरकारको यो सिन्कोना प्लान्टेसनलाई पुनरुद्धार गर्ने तपाईँको टपमोस्ट प्रायोरिटी हो।
एकदमै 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 प्रायोरिटीमा राखेर नै यो कुराहरू गर्ने है, र जो रिक्वायरमेन्ट्सहरू हुन्छ सरकारले त्यो रिक्वायरमेन्ट्स पुरा गर्छ।
सर, लेबरको मिनिमम वेज बारे के छ खबर सर? सबै आशा गरेको छ है
कुन चाहिँ लेबर?
लेबर
लेबरले।
हेर्नुहोस्, पहिलो कुरो त यस्तो छ, वर्कर्स र इम्प्लोयर्स जति पनि अब हेर्नुहोस् है, जो मिनिमम वेजको जहाँसम्म कुरो छ, अस्ति भर्खरै हामीले मिटिङ पनि राख्यौँ विषयमा, र पहिलो त हामीलाई यो बगानहरू ठिक गर्नु छ, कमानहरू ठिक गर्नु छ, यो इम्प्लोयरहरूलाई पहिला ठिक गर्नुपर्छ।
मिनिमम वेज बढेको छैन।
जो डिफल्टर भएर हाम्रो मान्छेलाई 8-8 घन्टा काम गराएर त्यो कामको सही दाम न नियमित रूपमा पेमेन्ट धरी पनि पाउँदैन, सँगसँगै पिएफको पैसा काटेर पिएफ जम्मा गर्दैन। एमआइसी लेबर डिपार्टमेन्ट उहाँको पनि निर्देश छ। हामी खुदै पनि धेरै डिफल्टरहरूलाई केस गरिरहेको छौँ, निधि सङ्गठनको तर्फबाट पनि धेरैलाई केस गरिसकेका छन् र सँगसँगै त्यसको कारवाही पनि हुँदैन। जुन चाहिँ इम्प्लोयरले बगान राम्ररी चलाउन सक्दैन उसले सरकारलाई सरेन्डर गरोस्, अरू किन्नु चलाउनुलाई रेडी छ। सरकारले इम्प्लोयरहरूलाई सब्सिडी दिएर पनि त्यसलाई एकदमै दह्रो बनाउने, सँगसँगै वर्कर्सको पनि जुन चाहिँ पाउन then पाउन छ त्यो क्लियर राख्नुपर्छ इम्प्लोयरहरूले भन्ने कुरो छ। सँगसँगै त्यो सब ठिक भएपछि त्यहाँबाट त्यो कुरो आउँछ। धेरै बगानहरू एबान्डन छ, धेरै सिक छ, धेरै तपाईँको क्लोज छ, क्लोजलाई फाउलाइको व्यवस्थाहरू पनि गरिएको छ। सायद यहाँ पनि क्लोज बगानहरूले फाउलाई पाउँदैछ है। र माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले क्लियर फर्स्ट मिटिङमा उहाँले भन्नुभयो कि फाइनेन्सियल एसिस्टेन्स पहिला दिनुपर्छ, उहाँलाई पहिला स्टेबल बनाऊ, त्यसपछि अरू कुरा आउँछ।